हेलो गाइज, स्वागत छ तपाईहरुलाई हाम्रो मिनी भ्लगमा। आज चाहिँ म बिहान बिहानै उठेर बाइक पुछिरहेको थिएँ काममा जानलाई। म र मेरो साथीले चाहिँ भिडियो खिच्दैछ, म चाहिँ टिलिक्क पारेर आफ्नो बाइकलाई पुछिरहेको छु। किनकि बाइक सरसफाइ राख्नुपर्छ नि त, किनकि आफ्नो मेहनतले किनेको हो नि त बाइक। त्यही भएर म अलिक मायाले पुछपाछ गरेर राख्छु जहिले। उसलाई पनि भन्छु कहिलेकाहीँ पुछ, गाडी धु, उसलाई पनि धुन लाउँछु। धुन त उसले पनि धुन्छ, पुछ्छ पनि, सफा पनि गर्छ, तर त्यही हो अलिक स्क्र्याच चाहिँ लाउँछ त्यसले। सो मैले चाहिँ बाइक पुछिसकेँ। बाइक पुछेर चाहिँ अब हामी हिँड्न थालेँ। तपाईँहरूले हेर्दै हुनुहुन्छ होला पुरै चारैतिर धानै धान छ, किनकि मेरो घर भनेको यता प्लोटिङतिर छ। यो अगाडि राखेको टवेलले चाहिँ धेरै मिटर डिस्टर्ब गर्दै थियो, अनि साथीले भन्यो यो टवेल हटा भनेर, अनि मैले नि स्मार्ट टवेल झिकिदिइहालेँ। टवेल झिकिसकेर यो मेरो घर आउने जाने बाटोतिर बाटो पुरै खाल्टो नै खाल्टो छ। भिडियो चाहिँ पुरै हल्लिरह होला, किनकि हामीसँग क्यामेरा सेमरा केही छैन। मेरो साथीले चाहिँ भिडियो खिच्दैछ पछाडिबाट, म चाहिँ चलाइरहेको छु, त्यही भएर खाल्टै खाल्टो हुनाले यो पुरै भिडियो हल्लिरहेछ होला। भिडियो बढी हल्दैछ भनेर माइन्ड नगर्नु होला, हाम्रो यो सानो भिडियो पुरै हेरिदिनु होला। यता त बाटो यस्तै हो, अब के गर्ने, भिडियो त मोबाइलले बनाइरहेको छु, त्यही भएर बाटो पुरै खाल्ट्याङ खुल्टुङ छ, त्यही भएर भिडियो पनि हल्लिरह होला। अब अलिकति माथि गएर रोड आउँछ, अनि त्यहाँदेखि अलिक राम्रो भिडियो आउँछ नहल्लेको। यतातिर त पुरै बाटो खाल्टो नै खाल्टो छ, अब पिच कहिले बन्छ कहिले बन्दैन थाहा भएन, त्यही भएर यताको भिडियो चाहिँ अलिक पुरै हल्लिरह होला। अब भिडियो हल्लिरहेछ भनेर माइन्ड नगर्नु होला। अलिकति अगाडि गएर रोड आउँछ। र यो हो मेरो लाइफको फर्स्ट भोइस ओभर भिडियो। कहीँनिर मिस्टेक छ भने बोले भने चाहिँ भन्नु होला मलाई, किनकि यो मेरो फर्स्ट भोइस ओभर भिडियो, त्यही भएर मलाई धेरै जानकारी छैन, त्यही भएर बिस्तारै बिस्तारै सिकिरहेको छु। अब फाइनली हाम्रो रोड पुग्न आँटिसक्यो र यो ठाउँलाई अगाडिको रोड भएको ठाउँलाई भन्छ संविधान चोक। अब संविधान चोकदेखि हामी यतातिर लाग्छौँ। हाइवेमा आइसकेपछि अनि साथीले भन्यो त अब स्पिड कुदा स्पिड कुदा भनेर, अनि अलिक बिहान बिहानकै टाइम थियो, त्यही भएर त्यति गाडी पनि चलिरहेको थिएन, ठिक्कको गाडी चलिरहेको थियो। अनि मैले पनि भने पख यो गाडीहरू पट्न दे अनि स्पिड कुदाउँछु भनेर, अनि ह्याम्मै स्पिड दिएँ, किनकि पुरै रोडहरू खाली थियो, त्यही भएर मैले नि अलिअलि स्पिड हानेको थिएँ, धेरै त होइन, 60 70 85 भन्दा बढी स्पिड चलाइरहेको थिएन, किनकि यो धेरै ठुलो पनि रोड होइन, सानोतिनो रोड हो। यहाँदेखि सिधै जानुहुन्छ भने उता हाम्रो इटहरीको ठुलो सबभन्दा ठुलो चोक पुग्नुहुन्छ। यहाँबाट सिधै जानुहुन्छ नि सिधै सिधै अलि धेरै। तर अहिले त चोक भनेको चोक नाम मात्र हो, जेनजी आन्दोलनले गर्दा सबै चोकको नामो निशान मेटाइदिएको छ। चोक भनेको ठुलो चोकको नाम मात्र हो, हेर्ने लायक त केही छैन। पहिले चाहिँ थियो हाम्रो थारू ड्रेस लगाएको चारवटा पुतला बनाइदिएको थियो, तर त्यो जेनजी आन्दोलनले गर्दा पुरै उयो तोडफोड गरेर पुरै हटाइदिएको रहेछ। यहाँ चाहिँ 80को स्पिडमा म गइरहेको थिएँ सुई सुई, अनि साथीले भन्छ ओए रोक रोक रोक, मैले भने किन के भयो भनेर, अनि भन्छ लास्टमा मेरो क्याप नै उड्यो भनेर। अनि यहाँनिर चाहिँ मैले बाइक रोकेँ, अनि ऊ चाहिँ कुद्दै गयो क्याप ल्याउन, अनि क्याप लिएर आउँदैछ हिरो सानमा पोजमा पुरै यताउता हेर्दै आइरहेछ, कपाल सपाल पुरै हल्लाउँदै हाई गरिरहेछ, त्यही भएर हात हल्लाएर। अनि मैले भने अलिक छिटो हिँड भनेर, अनि अलिक छिटो हिँड्नु थाल्यो फास्ट, अनि फेरि क्याप उड्छ भनेर क्याप चाहिँ उल्टो लागेछ फेरि। अनि यहाँदेखि चाहिँ अनि फेरि हामीले राइड स्टार्ट गर्छौँ, उसलाई भन्दैछु ल ल फेरि मोबाइल समात भनेर, अनि म चलाउन थालेँ। अनि यहाँदेखि चाहिँ अब के बोलु के बोलु भनेर थाहा भएन, अब हेर्नु होला बाटो हेर्दै जानु होला इटहरीतिरको।
गर्ने ठाउँ आइपुग्यौँ। अब त्यहाँनिर बाइक राख्छु म जहिले। यहाँदेखि चाहिँ अब हामी काम गर्न थाल्छौँ पसल गएर। अनि तपाईँहरूलाई मेरो यो भोइस ओभर गरेको भिडियो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अब ट्राई गर्दैछु।